Nepali education system is the biggest scam. हामी शिक्षालाई पूजा गर्छौं, तर के त्यो शिक्षालाई हामीले चिनिरहेका छौं जुन वर्षौंदेखि अँगाल्दै आएका छौं? नेपालको शिक्षा प्रणाली देख्दा शान्त तर भित्रदेखि खोक्रो छ। यो प्रणालीले हाम्रो सोच, सम्भावना र भविष्यलाई सिस्टमेटिकली नष्ट गरिरहेको छ, जसको मतलब यो एक स्क्याम हो जुन पुस्तौंदेखि चल्दै आएको छ। र यसको सबैभन्दा ठुलो शिकार को हो? तपाईँ हामी जस्तो लाखौं युवा। हामी यस भिडियोमा पार्ट 1 देखि पार्ट 8 सम्म डिफरेन्ट टपिकमा डिस्कस गर्नेछौँ, जसमा पार्ट 1 को टपिक रहेको छ पढाइको नाममा लादिएको बोझ। हामीले पढ्नुपर्छ किनभने त्यो हाम्रो ड्युटी हो, तर हामीले कहिले प्रश्न गरेका छौँ हामी के पढिरहेका छौँ र किन पढिरहेका छौँ? हाम्रो शिक्षाले सोच्न होइन रट्न सिकाउँछ।
With a bottle in his hands when he fell. Step according to Iron Monger account of.
जसले प्रश्न गर्छ उसलाई बदमास भनिन्छ र जसले उत्तर याद गर्छ उसलाई भनिन्छ you are so intelligent. अरे अहिलेको समयमा जनावरलाई याद गर्न लगाउने हो भने उसले पनि याद गर्छ, अब उसलाई के भन्ने जो मानिस जति चेतनशील नै छैन। अब डिस्कस गरौँ पार्ट 2, ज्ञान होइन नम्बरको प्राथमिकता। यहाँ ज्ञानको मूल्य छैन, अङ्कको पूजा गर्छौँ। किताब खोल्छौँ पास हुनलाई, कोचिङ सेन्टर टपर हुनलाई, स्किल, ट्यालेन्ट, इन्ट्रेस्ट सबै बिर्सन्छौँ किनभने हाम्रो फोकस कहाँ हुन्छ? मार्कसिटमा। तर मार्कसिटले न त लक्ष्य निर्धारण गर्छ न त फ्युचर सेक्योर गर्छ, किनभने त्यो पेपरको मार्क्स हो। मार्क्सले जिन्दगी चल्दैन, जिन्दगी चलाउन चाहिन्छ योग्यता, र जो 90% मा छैन। अब आफूले आफूलाई प्रश्न गर, 16, 17, 18 वर्षको उमेरमा आमा बाबाको सपोर्ट बिना बाँच्न सक्छौ? अब 90% को उत्तर हुन्छ नो। यसको मतलब तिम्रो हातमा मार्कसिट त छ, तर तिमी आफूले आफूलाई बचाउन सक्ने योग्य छैनौ। यसको अर्थ no talent, no skill, no interest. अब डिस्कस गरौँ पार्ट 3, सोच र सिर्जनाको हत्या। Creativity equals to time waste, innovation equals to risky. हामीलाई पढाइको नाममा लामो लामो पाठ याद गराइन्छ, तर जीवन बुझ्ने पाठ सिकाइएको छैन। यो सिस्टमले बनायो ओबिडेन्ट फलोवर, तर देशलाई चाहिएको छ क्रिएटिभ लिडर। हामी एक भेडा चालमा फस्दैछौँ। कोही एक व्यक्ति सफल भयो भने हामी उसलाई फलो गर्छौँ, उसकै वरिपरि घुम्छौँ। हाम्रो सोच कति सानो छ थाहा छ? म ऊभन्दा अलग बन्छु होइन, हामी उसैको कदम कदममा चल्न थाल्छौँ। जुन देशमा यो भेडा चाल छ त्यो देशमा क्रिएटिभ लिडर कहाँबाट निस्कन्छन्? असम्भव छ। अब डिस्कस गरौँ पार्ट 4, को जिम्मेवार छ? यो स्क्याम एउटा व्यक्ति वा संस्था होइन, यो त एउटा मिलेमतो हो। प्राइभेट स्कुलहरूले महँगो शुल्क लिन्छन् तर लाइफ स्किल दिँदैनन्। यसै गरी कोचिङ सेन्टरहरूले प्रेसर बेच्छन्, बुक पब्लिसरहरूले वर्षेनी नयाँ एडिसन बेच्छन्, फरेन कन्सल्टेन्ट्सहरूले पढ्न होइन भाग्न सिकाउँछन्। यी सबैले सके जति पैसा निचोड्छन्, तर यसको शिकार भए विद्यार्थीहरू जो फेलियर बन्न पुगे। अब दोष कसलाई दिन्छौ? शिक्षकलाई कि सिस्टमलाई कि आफैलाई? यसको हल गर्न तिनै पक्षलाई इक्वल बनाउनु पर्छ, जसको लागि इन्भाइरोमेन्ट बदल्न जरुरी छ। अब डिस्कस गरौँ पार्ट 5, ब्रेन ड्रेन, प्रतिभाको पलायन। विदेश पढ्न गएका लगभग आधाभन्दा बढी युवाहरू फर्किँदैनन्, किनभने यहाँ अवसर छैन, इन्भाइरोमेन्ट छैन, भिजन छैन। नेपालको शिक्षा त पासपोर्ट बनिसकेको छ, डिग्री लिनु बराबर देश छोड्नु। यसको अर्थ युवाहरूले 4-5 वर्ष लगाएर डिग्री पास गर्नुभन्दा 4-5 वर्ष विदेश गएर झाडु पोछा लगाउन सही ठान्छन्। अब डिस्कस गरौँ पार्ट 6, पुरानै ढाँचामा नयाँ सपना। आमा बुबाले दबाब दिन्छन्, त दाइ जस्तै बन्नुपर्छ, तैँले सरकारी जागिर खानुपर्छ, त इन्जिनियर वा डाक्टर बन्नुपर्छ। यही सोचाइ पुस्तौंदेखि दोहोरिँदै आएको छ, तर जिन्दगी एकै ढाँचामा सबको फिट हुँदैन। हामी इन्डिभिजुअल हौँ, तर सिस्टमले हामीलाई कपी पेस्ट बनायो। अब डिस्कस गरौँ पार्ट 7, प्र्याक्टिकल छैन, प्रिपरेसन छैन। हामीलाई पढाइएको थियो कुन सालमा राजा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे, तर हामीलाई यसको बारेमा जानकारी नै दिएन। इन्टरभ्यूमा आत्मविश्वास कसरी बन्ने, टिमवर्क के हो, कम्युनिकेसन कसरी गर्ने, डिग्री त हातमा छ तर डाइरेक्सन छैन। अब डिस्कस गरौँ पार्ट 8, सुधार कसरी सम्भव छ। सुधार सम्भव छ, तर करिकुलम मात्र होइन, सोच बदल्नुपर्छ। Skill based education, life centered learning, question friendly classroom, personalized teaching, practical expose. शिक्षा भनेको जीवन बाँच्ने तरिका हो, न कि केवल परीक्षामा पास हुने यन्त्र। अब अन्तिम टपिक, अब पनि ढिला भइसकेको छैन, अब निर्णय तिम्रो हातमा छ। के तिमी पनि यही पुरानै सिस्टमको अर्को शिकार बन्छौ कि आफूभित्रको क्षमतालाई चिनेर फरक बाटो रोज्छौ? सिस्टमलाई दोष दिँदै बस्नु सजिलो छ, तर परिवर्तन ल्याउनु मात्र साहसीहरूको काम हो। त्यसैले अब तिमीले बोल, तिमीले बुझ, तिमीले बनाऊ, किनभने अब समय आइसकेको छ। The education revolution start with you.